फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर म बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई हेर्नु होला।
कतिको रुवायो फिल्मले तपाईँलाई, कतिको रुवायो फिल्मले?
फिल्मले बेला बेलामा अतिशय छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु लागि अनि डर लागेर रुने चाहिँ होइन, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यसमा।
रवि दाइ, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो, अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ। के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको
एकदमै
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नि आयो, त्यो तपाईँले पनि भोगेको कुरा हो।
छु। र
हस्ताक्षरको कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा कस्तो मेरो जीवनमा आयो जस्तो भयो कि नै?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्,
रवि दाइ, जस्तो एउटा मेरो क्वेसन होइन दाइ,
एकैजनाले मात्र सोध्न पाइएन।
रवि दाइ एउटा क्वेसन चाहिँ।
राजनीतिमा झरी पछिको ईन्द्रेणि आउँदैछ। आज राजनीति।